अस्ति हामीले आएर हेर्दाखेरि यति लोभ लाग्दो, फेरि यस्तो असार साउनको झरी पानीमा पनि यति सङ्लो पानी गर्दाखेरि यो सबै लगियो भनेदेखि धरानवासीलाई प्रशस्तै पुग्छ जस्तो लाग्यो। गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले विशेष गरी फोकस गरेको कारण त्यो हो।
यतिखेर चाहिँ हाम्रो लाउरे मामाहरूको टिम यहाँ आइपुगेको छ। केही चेन्ज भएको छ मुहान अहिले यहाँले देखिरहनु भएको छ है। यो सफा गरिएको छ अहिले। झाँपी।
ह्याप्पी, खुसी लाग्यो, ठिक छ।
अब दुई हाम्रो मामाहरू यसरी झर्दै हुनुहुन्छ। ल
गर्दाखेरि यो सबै म्यानेज गरियो भने धरानवासीलाई प्रशस्तै पुग्नेवाला छ। ल
यहाँ चाहिँ यस्तो छ है दर्शक महानुभाव अहिले।
यताबाट जाउँ है।
निशाने मुहान।
गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको खानेपानी योजना चाहिँ हामीले यसलाई खेलाँची सम्झिनु हुँदैन। यो थोपा थोपा गोर्खाजहरूको नाममा सङ्कलन भएको बजेटबाट बनेको खानेपानी योजना हो। अनि यहाँ धरानमा चाहिँ खानेपानी प्रशस्तै भएर यो एउटा नाम कमाउनको लागि संस्थाले बनाएको होइन। खानेपानीको समस्या कस्तो थियो भनेर तपाईँ हामी सबैलाई थाहै छ। असोज कार्तिकदेखि ट्याङ्करका ट्याङ्कर किन्नु पर्थ्यो, तर यिनीहरू बनाएपछि अहिले पानी किन्नु त परेको छैन।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर तपाईँहरूले। र म यतिखेर चाहिँ यस्तो ठाउँमा आइपुगेको छु जहाँ चाहिँ सर्दु जलाधार क्षेत्र, खर्दु जलाधार क्षेत्र, यो धरानको जलाधार क्षेत्रमा आइपुगेको छु। र यो जलाधार क्षेत्रको यो भन्नुपर्दा आँपगाछी, र यो आँपगाछी चाहिँ अहिले अस्ति आएको भन्दा अलिकति डिफ्रेन्ट भएको छ। यो यहाँ सयपत्री फुल विगतमा रोपिन्थ्यो भने यो पटक चाहिँ चट्टसँग फाँडिएको चाहिँ रहेछ होइन। यो कोशी राजमार्ग अन्तर्गत पर्छ र अत्यन्त सुन्दर यो ठाउँ चाहिँ फाँडफुँड भएको छ भने आज विशेष गरेर तपाईँहरूलाई जानकारी गरौँ, धरान लाउरेहरूको सहर, लाउरेहरूले बनाएको संरचनाहरूको अनुगमन गर्नका लागि आज खर्दु खानेपानी प्रोजेक्टको GWT गरेको अनुगमनको यो आज हामी तेस्रो अनुगमनको क्रममा हामी आइपुगेका छौँ। तेस्रो अनुगमनमा आज विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डबाट तपाईँको चाहिँ को हुनुहुन्छ, त्यहाँबाट प्रतिनिधि हुनुहोला होइन, त्योसँगै अरू थुप्रैजना हुनुहुन्छ र विशेष गरेर लाउरे टिम GWT team हुनुहुन्छ र उहाँहरूसँग यो आज चाहिँ तेस्रो पटक हाम्रो अनुगमनको क्रममा हामी उपस्थित भएका छौँ आँपगाछीबाट। र यतिखेर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक हाम्रो राजु पोखरेल सर पनि हुनुहुँदो रहेछ र हामी भेला हुने क्रममा छौँ र हामी यतातिर जङ्गलतिर जाँदैछौँ।
आज यो हाम्रो तेस्रो अनुगमन, यो चाहिँ विशेष गरी पहिलो अनुगमनमा अलिकति हामीले देखेको कुराहरू उहाँहरू सामु राखेर दोस्रो पटक उहाँहरू सबै हामी सबै आएर हेरियो र के गर्ने कसो गर्ने ग्राउन्डमा सरसल्लाह भयो। त्यसपछि हाम्रो राजु सरले हप्ता दिनभित्र यो सबै ठिकठाक हुन्छ भन्नुभयो र त्यही फाइनल्ली आज हामीले हेर्न आएको मात्र हो। गर्दाखेरि आज हामीले कसरी गर्छौँ भन्दाखेरि यहाँको इन्टेक 1 हुँदै इन्टेक 2, 3, 4 अन्तिमसम्म हेर्छौँ है। अस्ति हामी सर्टकट पछि गयौँ, आज होइन तल 4सम्मै पुगेर यहाँको पानी चाहिँ कति हामीले युटिलाइज गरेको रहेछौँ भनेर थाहा पाउनको लागि। अनि इन्टेक 4देखि तल निक्लेर गएपछि आज चाहिँ हामीले निशाने ट्याङ्कीलाई पनि हेर्छौँ र टाइम रह्यो भने पकुवा खोला कति टाढा छ, पकुवा ट्याङ्की भ्याइन्छ आज?
डिरेक्सन जानु पर्यो आज त।
आज भ्याइँदैन। गर्दाखेरि जति पनि यो श्रम अभियान सुरु भएर हामीले यो सिपसापे पानीहरू अब धरानवासीको लागि तयार पारियो, यिनीहरू चाहिँ सबै हामीले हेर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र अब अरूभन्दा पनि विशेष यहाँको पानी चाहिँ अति नै राम्रो। अनि बर्खायाममा चाहिँ यसले प्रशस्तैसँग अब हाम्रो हेराइमा चाहिँ अब टेक्निकल भ्यूमा भरे अब राजु सरहरूले भन्नुहुन्छ, अस्ति हामीले आएर हेर्दाखेरि यति लोभ लाग्दो, फेरि यस्तो असार साउनको झरी पानीमा पनि यति सङ्लो पानी गर्दाखेरि यो सबै लगियो भनेदेखि धरानवासीलाई प्रशस्तै पुग्छ जस्तो लाग्यो। गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले विशेष गरी फोकस गरेको कारण त्यो हो।
अनि जुन चाहिँ बनाइएको संरचनाहरू अब बर्खा हिउँदो जतिखेर पनि जस्ताको त्यस्तै रहोस् भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ टाइम टु टाइम अनुगमन अनि हाम्रो खानेपानी टिम सरहरूसँग चाहिँ मिलेर यसरी सँगै काम गर्ने हाम्रो मुख्य उद्देश्य हो। यसमा कुनै पनि एक अर्कालाई आरोप लगाउने, यो कसैलाई त्यो नराम्रो बनाउने विचार होइन। हामीले बनाएको संरचनाहरू राम्रोसँग चलोस्, यो किन बनाइएको भन्ने कुरो तपाईँ हामीलाई थाहै छ। हाम्रो धरानको सबैभन्दा ठुलो समस्या भनेकै खानेपानी हो। अब हामीसँग भइराखेको सोर्सहरू पनि हामीले चलाउन सक्दैनौँ भनेदेखि त्यो चाहिँ हाम्रो कमजोरी हो। अरूले बनाइदिएको संरचना पनि हामीले अब त्यसलाई सुरक्षित तरिकाले संरक्षण गरेर चलाउन सकिएन भने हाम्रो कमजोरी हो। कतै यो कमी कमजोरीहरू नहोस् अब उपरान्त भन्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्दैछौँ। हामी एउटा टिम हो, हामी सबै धरानवासीकै लागि काम गरिराखेका छौँ। यहाँ कुनै राजनीति छैन, कुनै व्यक्तिगत स्वार्थ छैन, कुनै त्यस्तो खालको हाम्रो नराम्रो खालको सोच विचार छैन। गर्दाखेरि हाम्रो गाउँठाउँको लागि हामीले जति हुनसक्छ हामी सबै लागेर राम्रो गरौँ भन्ने उद्देश्य हो है सरहरू। ल, आजको रुट प्लान त्यो छ। सरको के छ?
हजुर नमस्कार हजुर, म यो प्रोजेक्टमा सर्वेदेखि अन्तिमसम्म अनि यसलाई पहल गर्ने नै म उताबाट लागेको थिएँ भने यताबाट पूर्ण साहब जुन बेला कार्यरत हुनुहुन्थ्यो, अनि यसको लागि हामी बुढा भुपूहरूले जम्मा भएर लागेको यो र योभन्दा अगाडिको सर्वे म आउन सकिनँ, तर पनि तपाईँहरूको सबै प्रतिक्रियाहरू र सबैको चाहिँ मलाई ज्ञान छ। र तर यसमा एउटा कुरो जुन हाम्रो राजु सर हजुरलाई पनि त्यो एउटा प्राविधिकको किताबहरू गाइडेन्सहरू अनुसार चाहिँ अलिकति फलो गरेको छैन जस्तो त्यो चाहिँ गर्नुपर्छ होला। किनभने मैले यहाँ अलिकति सफा मात्रै नभएर त्यो चाहिँ ट्याङ्कहरू चाहिँ मिनिमम वर्ष दिनमा एक नत्र भने 6 महिनामा गर्नुपर्ने जुन चाहिँ एउटा जुन चाहिँ फिल्टरको लागि क्याम्पबाट हुँदाखेरि त्यो अहिले सायद त्यसमा पनि केमिकल आउनु पनि अलिकति पुगेको छैन कि यो कथाहरू चाहिँ मलाई सुनाइरहेछ। त्यो पनि हजुरसँग अरू बेला केही कुरा गरौँला, म त्यसमा चाहिँ छु। यसको सबै अरू चाहिँ अब सुरुदेखि अन्तसम्म चाहिँ म पनि समावेश थिएँ, तर बनिसकेपछि चाहिँ अरू संस्थामा पनि म भएको हुनाले म सकिनँ। आज पनि हाम्रो भक्त साहब नभ्याउँदाखेरि म चाहिँ अरू काम छोडेर पनि यतातिर लागेको। अहिले म यति नै भन्छु, धन्यवाद।
पूर्णमा अघि पुनेन्द्र साहब र हर्क साहबले भनिसक्नु भएको छ, हामी यो अनुगमन समितिको सल्लाह सुझाव अनुसार चाहिँ एकीकृत रूपमै काम गर्ने भनेर हामी लागेका पनि छौँ। अस्तिको अनुगमनमा म पनि थिएँ र यहाँ के के कमी कमजोरीहरू भएको छन्, के छ, के सुधार गर्न सकिन्छ, कमी कमजोरी पनि नभनौँ, सुधार के गर्ने, के गर्दा धरानवासीलाई स्वच्छ पानी पुग्छ भनेर अनुगमन समितिको सुझाव पनि आएको छ र त्यो टेक्निकल्ली हामीले धेरै काम गरेका छौँ। अब आज भिजिबल्ली नै हामी हेर्छौँ, अझै केही सुधार गर्नुपर्ने छ भने हजुरहरूको सल्लाह सुझाव अनुसार खानेपानी बोर्डले सुधार गर्नेछ।
दर्शक महानुभाव, अब पनि हामी यहाँबाट चाहिँ हामी गोर्खा वेलफेयर ट्रस्टले निर्माण गरेको खानेपानीको जुन संरचना छ त्यो संरचना हामी हेर्नका लागि जाँदैछौँ र तेस्रो अनुगमन हो। र विशेष गरेर लाहुरेहरू आउनुको मुख्य कारण भनेको उहाँहरूको लगानीमा यो निर्माण भएको छ। म यहाँ जानकारी दिने आज पनि उपस्थित भएको छु। आँपगाछीबाट प्रवेश गर्दैछौँ। कस्तो हुँदैछ हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यो ठाउँ अस्ति अनुगमन गर्दा आउँदा पनि यस्तै बाटो थियो, आज पनि उस्तै रहेछ। र यो यसलाई अलिकति फाँडफुँड गर्ने, यसलाई राम्रो व्यवस्थापन गर्ने कुरा थियो, तर त्यो भएन। सायद अब यताबाट गाडी घोडा छिराउँछन् कि भनेर पनि हो कि होइन। र आज तपाईँलाई यो विशेष गरेर चाहिँ तपाईँलाई यहाँ खर्दु खानेपानी प्रोजेक्टको पछिल्लो अवस्थाको बारेमा नै जानकारी दिनका लागि उपस्थित भएको छु। र खासमा आज निकैजना आउँदै हुनुहुन्छ। उहाँहरू अनुगमनको क्रममा के भेट्नुहुन्छ त्यसपछिको प्रतिक्रिया यहाँहरूमाझ जोड्नेछु। एकदम घारी मारा घारी बनेको रहेछ, यहाँले देखिरहनु भएको छ है। यस्तो छ है। यो चाहिँ अब हामी 1 नम्बर ड्यामतर्फ अगाडि बढिरहेका छौँ।
दर्शक महानुभाव, यहाँ चाहिँ तलतिरबाट आउने बाटो चाहिँ फाँडिएको रहेछ। यहाँबाट उता चिडिक्क छ, तर आँपगाछीबाट यता आउनु चाहिँ डर लाग्दो खालको रहेछ। जुका असाध्यै लाग्छ यहाँ है। र हामी यतातिर लिएर जाँदैछौँ, अलिकति बाटो पनि त्यस्तै छ। अहिले के भएको छ सुधार त्यो पनि यहाँले हेर्नुहुनेछ। आहा, पुतली,
पुऱ्याउनु पर्छ, अब पुऱ्याउनु पर्छ।
वाउ। ल, यतिखेर चाहिँ हाम्रो लाउरे मामाहरूको टिम यहाँ आइपुगेको छ। यहाँ उहाँले हेर्दै हुनुहुन्छ।
त्यही भनेको त पाइप मात्रै हो, माथिल्लोमा हो।
अत्यन्त सुन्दर संरचना बनेको यो ठाउँ अहिले बेवारिस जस्तो अवस्था भएको हुनाले उहाँहरूले चाहिँ निकै धेरै आपत्ति जनाउनु भएको थियो। र अहिले यो क्यानलमा मजाले पानी आइरहेको छ। ल वा, अस्तिभन्दा धेरै गजबको चेन्ज यहाँ। राजु सर र सुसन सरको चमत्कार। सर, यो कहिले बन्यो यो?
होइन, यो हामीले जुन दिन अनुगमन गऱ्यौँ त्यसको भोलिपल्टैदेखि हामी काममा लाग्यौँ।
हजुर, काममा लाग्नुभयो है। सबै क्यानलहरू यसरी नै फर्काइएको छ है। ओहो
सबै चलेको छ। सरसफाइ अभियान अघि देखिहाल्नुभयो, हाम्रो दिदीबहिनीहरू सरसफाइमा पनि लाग्नुहुन्छ।
ओहो हो,
हामी त्यो आउने बाटो चाहिँ सफाइ नगर्ने, अरू चाहिँ सबै सफाइ गर्ने।
त्यो चाहिँ अब बाहिर उताबाट आएकोहरू आउन सक्छन् भनेर होइन?
हजुर।
ए हस्, thank you. निकै चेन्ज भएको छ मुहान अहिले, यहाँले देखिरहनु भएको छ है। यो सफा गरिएको छ अहिले। एक नम्बर ड्याममा आइपुग्दाखेरिको यो दृश्य। आज हाम्रो पुनेन्द्र मामाहरू आउनु भएको छ यहाँ।
असार साउनमा यतिको सफा पानी बगुवा पानी होइन। ल ठिक छ राजु सर, यो चाहिँ सधैँभरि यस्तै रहिरहोस् है।
मामा आज ह्याप्पी?
ह्याप्पी। यो खेरो यस्तो सफा पानी खेरो गएको देख्दाखेरि यति दुःख लागेको थियो। जस हाम्रो राजु सरको टिमले उहाँहरूको बोली वचन अनुसार राम्रो बनाउनु भएछ, खुसी लाग्यो। यो यस्तै रहनुपर्छ, किनकि यो अब जुन अनुगमन टिमको लागि मात्रै होइन, उहाँ हाम्रो सर मात्रै होइन, आम धरानवासी धराने जनताको लागि हो। अनि यो हाम्रो विदेशी संस्थाले यत्रो दुःख गरेर बनाइदिएको हाम्रो लागि हो। यसलाई चाहिँ हामीले राम्रोसँग रेखदेख गर्नुपर्छ अनि जुन तरिकाले हामीले यसबाट सुविधा लिनुपर्ने लिनुपर्छ। तर अहिले एकदम ठिक छ, खुसी,
एक नम्बर ड्याम आइपुग्दा युनाइटिङ अल the Gorkha happy.
Happy, एकदम ह्याप्पी, यस खुसी लाग्यो, ठिक छ।
अब 2 र 3 हेर्नु, 4 हेर्नु बाँकी छ है।
हजुर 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 हजुर।
हस्, Thank you मामा।
अझै ह्याप्पी भएको छैन।
आज अस्तिभन्दा ह्याप्पी।
म अलवेज यस्तै
अलवेज ह्याप्पी।
यो चाहिँ यो काममा चाहिँ भन्दा दाजु, यो ड्याम हेरेर चाहिँ ह्याप्पी हो आज
अनह्याप्पी पनि छु। हजुर, ठिक छ, पहिलाभन्दा अलिकति स्तर उन्नति भयो
सुधारेको छ, सुधारेको छ नि।
है? ल
सुधारेको छ। पहिला त के अरे कस्तो चित्त दुख्या थियो नि त, अहिले चाहिँ राम्रै भयो।
हस्,
यतिको यो स्ट्यान्डर्डमा राख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राम्रो
ओभरफ्लो हुने गरी आज पानी यसरी आइरहेको छ।
ऊ हुन्छ नि हजुर,
यहाँबाट यतातिर हेर्नुपर्छ।
त्यो पनि व्यवस्था गरिदिनुहोस् हाम्रो।
ल
बस्ने भए त।
ओहो, ल 2 नम्बर ड्याममा हामी आइपुग्यौँ। 2 ड्याममा पनि चेन्ज आएको छ र यति धेरै हाम्रो मामाहरू यसरी झर्दै हुनुहुन्छ। ल
तर हो त्यो चाहिँ।
यति सुन्दर पानी, सङ्लो पानी छ यो भेलबारीको बेलामा पनि। र यहाँनिर आज मामाहरू आउनु भएको छ अनुगमनमा, तेस्रो अनुगमनमा GWT को खानेपानी प्रोजेक्ट निकै गजबले सुधार भएको छ र राम्रो भएकोमा अत्यन्त उहाँहरू ह्याप्पी हुनुहुन्छ आज।
एकदमै ठुलो छ अनि अति नै सफा छ यो जस्तो।
ल
यो पानी सबै म्यानेज गरियो भने धरानलाई अहिले अब
ल मामा, 2 नम्बर ड्याममा के फरक पाउनुभयो आज? यहाँ पनि ह्याप्पी हो मामा?
ह्याप्पी। ल जस हामीले सोचे जस्तै राम्रै बनाउनु भएछ। यो सधैँ यस्तै हुनुपर्छ। पछि अब पानी सबै यता खेरो गइरहेको थियो, यता गएकै थिएन, यो सबै जाम थियो, अहिले यो बनिएको छ।
अझै यसलाई हजुर
यो सधैँ यस्तै हुनुपर्छ। गर्दाखेरि जस उहाँहरूले हामीले सल्लाह दिएअनुसार राम्रै बनाउनु भयो, एकदम खुसी लागेको छ। सधैँ यस्तै रहेको देख्न पाइयोस्। हामी अब कुनै पनि बेला हामी अनुगमनमा निक्लिन्छौँ, अब चाहिँ पटक पटक निक्लिन्छौँ र अब पनि पहिलाकै अवस्थामा पाइयो भनेदेखि अलिकति राम्रो हुँदैन। गर्दाखेरि आशा छ राजु सरले एकदमै राम्रोसँग उहाँले सल्लाह सुझावहरू लिनुभएको छ। यतिको उहाँहरूले म्यानेज गरिराख्नुहुन्छ, यतिको मेन्टेन गरिराख्नुहुन्छ भनेदेखि हाम्रो युकेको डोनर्स दाताहरू पनि एकदमै खुसी हुन्छ।
यो 2 नम्बरको ड्याममा हाम्रो पुनेन्द्र मामा आफै बोल्दै हुनुहुन्छ उतातिर।
यतापट्टि पानी एकदमै ठुलो अझै पनि गइराखेको छ। पानी एकदम सफा छ, अति नै सफा छ। गर्दाखेरि यो सबै म्यानेज गरियो भने धरानवासीलाई प्रशस्तै पुग्नेवाला छ यो पानीले।
अत्यन्त सफा भएको छ।
पानी धेरै राखेर पनि जम्मा
हाम्रो पुनेन्द्र मामा र हाम्रो राजु सरको संवाद भइरहेको छ।
यो पहिला अब यो पानी बर्खाको याममा यत्रो ठुलो पानी आउँछ भन्ने त्यो बनाउँदा अलिक आइडिया थाहा भएन होला।
निरन्तरको अनुगमनले
होइन,
पानी त अलिक खेरो गइराखेको छ कि यसलाई कसरी चाहिँ होइन,
परिवर्तन ल्यायो
हाम्रो पानी ढिलो हुने उ थियो, त्यो हाम्रो जुन डाटाले अलिक काम
मतलब एक्स्ट्रा पाइप अब ल आउनुहोस् है,
आनन्दले।
आउनुहोस् आउनुहोस् ल, ए ल है ल उहाँलाई चाहिन्छ, बहिनीलाई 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 है ल बहिनीलाई अब हो हो भित्र भित्र ल्याएर यता हो हो ल
यो चाहिँ ह्याङ्गिङ ब्रिज 3 नम्बरमा हामी आइपुग्यौँ। ल पुनेन्द्र मामा, 3 नम्बर आइपुग्दा कस्तो रहेछ
हजुर ल ठिक छ। बल्ल अहिले चाहिँ खाने पानी लाइभमा आयो। सधैँ यस्तै रहोस्। 1 2 3 हुनुपर्ने कन्डिसनमा आएको छ, एकदम राम्रो आएको छ।
है? भनेपछि पहिला त यो बिजोगै थियो,
बिजोगै थियो, हामीले नै सफा गरिराखेको। यो ब्लकेज थियो, यो चलेको थिएन, यता पानी गएको थिएन। अब यहाँ मात्रै नभएर यहाँदेखि माथि अब 3 नम्बर 2 1 सबै खतमै थियो नि। गर्दाखेरि अहिले राम्रै बनाइयो। अझै यसलाई बिस्तारोसँग यसलाई पुरै क्लियर गरे अझ राम्रो। तर अहिले पानी प्रशस्तै छ। पछि सुक्खायाममा चाहिँ अहिले पानीको सोर्स घट्छ नि, त्यो बेला यो पनि सफा गर्नुपर्छ ताकि उता पानी खेरो जानु दिनु हुँदैन।
ग्रिज पनि लगाएछ मामा
हजुर यो चल्छ, यसले चल्छ,
अब चाहिँ है,
चलेको थिएन र मामा?
चलेको थिएन, पुरै ब्लक थियो, टोटल्ली जाम।
पुरै जाम।
यहाँ त माटो त्यतिसम्म आएको थियो भने हामीले खोदाली राखेको।
ए
जस राम्रो भयो,
यो क्यानलमा पानी नै थिएन नि।
थिएन जस यतिको चलाउने राम्रो। तर अझै पनि पानी चाहिँ अब बाहिर गइराखेको रहेछ।
भनेपछि
त विचारमा पानीको सोर्स ठुलो छ। हाम्रो ट्याङ्कीहरूको पाइपहरूको क्यापासिटी भन्दा छ, क्यापासिटी त्यसको क्षमता भन्दा अलिक ठुलो पानी धेरै रहेछ।
मामा जुका आउँदैछ, तल जुका आउँदैछ।
काम नगरेको पाउनु भएको थियो अघिल्लो पल्ट?
हो,
अलिकति उहाँहरूले बिर्सिनु भएको कि अब व्यवस्था भएको त्यो चाहिँ अब उहाँहरू नै जानु। तर हाम्रो धरानको समस्यालाई चाहिँ हामी सबैले बिर्सिनु हुँदैन। किन भन्दाखेरि यो खानेपानी धरानको त मुख्य समस्या हो नि। त्यो भएको हुनाले हाम्रो माननीय हर्क साम्पाङ सर मेयर जितेर आउने बित्तिकै 2 दिन 3 दिनभित्र उहाँले सिपसापे पानी बटुल्दै अन्तिममा उहाँ गोर्खा वेलफेयर ट्रस्टलाई गुहार्नसम्म पुग्नुभयो। अनि गोर्खा वेलफेयर ट्रस्टले धरानवासी यहाँको खानेपानी समस्यालाई निहालेर खासमा गोर्खा वेलफेयर ट्रस्टले यस्तो सहर सुविधा सम्पन्न भएको सहर बजारमा लगानी गर्दैन, ग्रामीण भेगमा हो। तर यहाँको समस्या चाहिँ अत्यन्तै दुःख देखेर यहाँको भुपुहरूको सङ्ख्या अति नै बढी भएको हुनाले, सबै भुपुहरूबाट चाहिँ माग निवेदन भएको हुनाले गोर्खा वेलफेयर ट्रस्टले अति नै ठुलो लगानीमा यो बनाइदिएको हो। यति राम्रो संरचना छ। गर्दाखेरि हाम्रो खानेपानी टिमले चाहिँ के बुझ्नुपर्छ भने हाम्रो धरानको समस्या खानेपानी हो। कसरी चाहिँ पब्लिकलाई खानेपानी खुवाउने भनेर उहाँहरूले सधैँ चिन्ता लिनुपर्छ। अब तल त्यो पम्पिङ र लिफ्टिङलाई मात्रै उहाँहरूले सोच्नु हुँदैन। यति राम्रो पानी फ्रीमा यहाँबाट, यो त फ्री हो नि, अब बनाइदिएको छ। यसलाई राम्रोसँग के अरे व्यवस्थित तरिकाले, सुरक्षित तरिकाले उहाँहरूले मर्मत सम्भार गरेर सधैँ यसरी चल्नु दियो भनेदेखि तलको पानी धेरै चल्नु आवश्यक छैन नि। अनि यहाँको पानी धेरै चल्यो भने तल पम्पिङबाट बिल कम हामीले तिर्नुपर्छ, नत्र भनेदेखि यसलाई चाहिँ अब खेर जानु दिने, तलको मात्रै चलाइयो भने धराने पब्लिकलाई भारीमाथि सुपारी, अनि सफा पानी चाहिँ खेर गइराखेको हुन्छ, फोहोर पानी हामीले खाइरहेको छौँ। गर्दा यो चाहिँ सधैँ यसरी रहिरहेको देख्न पाउँ अबदेखि।
उहाँहरूले चाहिँ यो के प्राविधिक कारणले हो या के कारणले गर्दाखेरि चाहिँ यहाँको पानी त्यो सुम्निमा ट्याङ्की होइन त्यहाँ चाहिँ नलगेको हो?
हजुर हजुर, यो अहिले हाम्रो राजु सरको भनाइअनुसार यो जुन बनाइएको पाइप ट्याङ्कीहरूको क्यापासिटी छ नि, त्यो अनुसारको पानी गएर पनि पानी चाहिँ उब्रिँदो रहेछ, बढी हुँदो रहेछ।
बढी भयो, बढी भयो।
अब अहिले तल हामी 4 नम्बर इन्टेक पुगेपछि हामीले थाहा पाउँछौँ कति चाहिँ पानी बाहिर जाँदो रहेछ भनेर। कता म्याक्सिमम् त अहिले गइराखेको देखिएको छ। कता हामीले सोचेको चाहिँ सकभर धरानवासीले यो सफा पानी नै पिउनु परोस् के, अहिलेको यो बर्खायाममा चाहिँ तलको पानी होइन। तर अब लाने क्षमतै छैन यहाँ, अब पाइपहरूको ट्याङ्कीहरूको क्षमता छैन भने त्यो चाहिँ अब नगरले छिट्टै नै विचार गरेर त्यसलाई बरु इन्हान्स गर्नुतिर लाग्नुपर्छ। बजेटहरू हामीले प्राथमिकताको आधारमा नगरबाट पनि हाम्रो नगरको टिमले, अहिले कार्यवाहक मेयर आइन्द्र सर हुनुहुन्छ, उहाँको टिमले प्राथमिकता के हो त्यो अनुसारले चाहिँ बजेटहरू छुट्याएर, हुन त अब यो खानेपानीको समस्या थाहा छ, तर कसरी टेक्निकली के भइरहेको छ भन्ने कुरो उहाँलाई थाहा नहोला। गर्दाखेरि हाम्रो राजु सरको टिमले त्यो तरिकाले सरसल्लाह दिनुपर्छ, त्यो तरिकाले माग निवेदनहरू राख्नुपर्छ, त्यो तरिकाले बजेटहरू छुट्याएर यसलाई चाहिँ अझ सुधारेर लानुपर्छ ताकि यो पानी खेर नजाओस्।
धन्यवाद।
यो एकदमै राम्रो राम्रो बिरुवा आएको छ, तर लहराले बेरिराखेको छ कि।
सरसफाइ गर्ने टिम हुनुहुन्छ यता।
हामी दुई भाइ जाडोमा निकै अलमल भयो।
ए
पछिबाट यो आँपगाछी पनि थियो, सकियो।
हजुर, ए हुन्छ, पछि कुनै बेला हाम्रो टिम पनि आएर सघाउँछौँ तपाईँहरूलाई।
हुन्छ।
र यतातिर रोप्नुपर्ने ठाउँहरू छ भने भन्नुहोस्, बिरुवा हामी उपलब्ध गराउँछौँ, हामी आउँछौँ, रोप्नु सघाउँछौँ।
बिरुवा यता भन्दा नि माथि त्यो लामपातेतिर चाहिँ रोप्नुपर्ने छ बिरुवा।
हजुर,
हाम्रो त्यो मुना नर्सरी पनि छ हौ, त्यो बर्बाको र यो घुम्रेको।
ए ए हुन्छ, त्यस्तो छ भने भन्नुहोस् न।
केही पऱ्यो भने भन्छु नि।
हवस् ल, धन्यवाद। ल चाहिँ सहज रूपमा पानी खुवाउने गर्दाखेरि पानी कहाँ पुगेको छ, कहाँ कमी कमजोरी भएको छ, एभ्री सिङ्गल स्टाफहरूले चाहिँ बुझ्नुपर्छ र थाहा पाउनुपर्छ।
यतिखेर हामी चाहिँ यो कलेक्सन च्याम्बर, 3वटा ट्याङ्कीहरूको एउटा कलेक्सन च्याम्बर छ, यहाँ हामी आइपुगेका छौँ। यहाँ देखिरहनु भएको छ है,
हामी अब यहाँदेखि तल सिपसापे एउटा छ,
हाम्रो पुनेन्द्र मामा आउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ।
ल पानीको सोर्स कत्रो छ है, यो जाउँ जोसर गरौँ। यहाँ चाहिँ एकदम हजुर या ल हो, एकदम खुसी छु।
यो चाहिँ साबीको खानेपानीको मुहान र यो अहिले यसरी गइरहेको छ।
यति चाहिँ हुनुपर्छ। आज चाहिँ एकदम राम्रो गर्नु हो। अस्ति पहिलोचोटि आउँदा मलाई साह्रै दुःख लागेको थियो, यति साह्रो बेवारिसे अवस्थामा पुर्याउनुहुन्छ जस्तो लागेको थिएन।
पहिला यो मात्रै थियो, यो अत्यन्त पुरानो मुहान हो यो। र यो पानी अहिले हाम्रो यतातिर चाहिँ यहाँबाट प्रवेश गरिरहेको छ।
तर दोस्रो पटक हामीले राजु सर र उहाँको टिमलाई लिएर आयौँ। उहाँहरूलाई माथिदेखि तलसम्म, माथि इन्टेक 1देखि तलैसम्म कहाँ कमी कमजोरी छ भनेर सबै देखायौँ।
पुरानो मुहानबाट हामी अब लाग्दैछौँ 4 नम्बर ड्यामतर्फ।
तर आज चाहिँ उहाँहरूले एकदमै राम्रो बनाउनु भएको छ।
ल,
ल
यहाँ चाहिँ यस्तो छ है दर्शक महानुभाव अहिले।
यताबाट जाउँ है, त्यताबाट हो राजु सर, यो हेर्नुहोस्।
ल,
सुशान्त भाइ, यो।
हजुर,
त्यो कार्य सुरु भएको छैन होइन।
होइन होइन, यो जुन यो पानी त अब गएको हो नि।
अब चाहिँ जुन अहिले माथिको पानीले यो चलाउनु नपर्ने स्थिति छ। त्यो भएको हुनाले यहाँको पानी पनि यो चाहिँ लगेर निशानेमा गरियो भने निशानेमा तलतिरबाट अलिक दुःख दिन्छ।
हो,
यो लाने हाम्रो उ छ। अहिले पाइप प्रोक्योर गर्न चाहिँ साउन नलागिकन नसकेकोले साउन लागेपछि हामी त्यो काम पनि गर्छौँ।
त्यहाँ माथि कति जस्तो छ सर पानी? माथि पाइप हो?
माथिकोले त पुग्दैन नि, त्यो पाइप चाहिँ माथि नै प्रयोग गर्ने भनेर अस्ति कुरा छ नयाँ कुरो।
ए ए ए ए ए हुन्छ हुन्छ।
त्यो माथि थुपारेको पाइप छ नि,
भनेपछि यसलाई निशानेको मुहान बनाउने योजना होइन सर?
हो त्यो।
यो बर्खायाममा निशाने जान्छ अनि हिउँदयाममा हाम्रो एजिटी खर्दु जान्छ।
अब जुन अहिले हामीले आधी खाँदो रहेछौँ, आधी बाहिर जाँदो रहेछ होइन कतैलाई।
हो हो, तलबाट छ निशानेमा छ अहिले हेरिन्छ।
हो हजुर, ए ए ए हुन्छ हुन्छ, हेर्नुहोस् ल ल ल जाउँ। भान्जीलाई चाहिँ बोकेर जानु पर्यो अब
हाम्रो मामाहरू कडा।
पर। ल
आज यो सकेर उहाँहरू फर्कँदै हुनुहुन्छ। अनुगमन टोली
ल हेर यो त्यतिको पाइप या
अरू पनि छ,
यो चाहिँ निकालेर जाने पानी हो।
यो मात्रै होइन।
यो पनि हो निशाने मुहान।
निशाने मुहान, यो निशाने खोला।
खर्दु नै हो,
यो पाइपलाई
हुन्छ। त्यहाँ ग्याबियन लगाएको छ।
यो पाइपलाई सपोर्ट दिनै पर्छ हजुर।
ल,
त्यत्रो चाहिँ हामीले उताबाट यताबाट लामो लामो डिस्टेन्स छ, त्यो गरेर गर्न सकिन्छ हजुरले।
हामी अनुगमनबाट सर्दु आइसकेका छौँ यतिखेर र अब GWT को पछिल्लो अवस्था निकै सुधार भएको पाइ। समग्रमा आजको अनुगमनको निष्कर्ष कस्तो निस्क्यो मामा GWT को?
एकचोटि अलिक तल पनि हेर्नुपर्ने। जस समग्रमा अस्ति हामीले हेरेको भन्दा धेरै राम्रो सुधार आएको छ।
हजुर,
अहिले अघि मैले राजु सरलाई पनि के सल्लाह दिएको छु भने हामीले जति लानुपर्ने पानी लगेर पनि अझै आधा नै पानी खेर गइराखेको छ। गर्दाखेरि बर्खायाममा चाहिँ उहाँहरूले के सोच्नुपर्छ भन्दा अब यो खेरो गइराखेको पानीलाई पनि व्यवस्थित गरेर निशाने ट्याङ्की अथवा कतै लगेर चाहिँ यो जुन यो खर्दु खोलाको जस्तो यति सफा स्वच्छ पानी बर्खामा पाइँदैन। अब यो यता सर्दु अरू एकदमै धुमिलो पानी आइरहेछ भने एकदम सफा छ। गर्दा यसको लागि पनि अलिकति उहाँहरूले विचार गर्नुपर्छ, मैले अघि भने। र यसको लागि चाहिँ नगरले पनि विचार गरेर बजेट छुट्याइदिनुपर्छ। यो खाने पानी चाहिँ हाम्रो धरानवासीको लागि एकदमै प्राथमिकता हो।
पटक पटकको अनुगमनले खर्दु खानेपानी मुहानमा सुधार आयो होइन, लाहुरेहरुको अनुगमनले है।
आयो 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 आयो, धेरै आयो। यदि हामी त्यो समयमा त्यहाँ नपुगेको भए सायद अहिलेसम्म त्यही अवस्थामा रहन्थ्यो होला। अब उहाँहरू व्यस्त भएर हो, न उहाँहरूले बिर्सिनु भएर हो, न के कारणले त्यो अवस्थामा रह्यो, तर त्यो अवस्थामा रहनु दिनु हुँदैन। मैले अघि उहाँहरूलाई ग्राउन्डमा पनि भनेको छु, हामी हुन दिँदैनौँ, अबदेखि सधैँ यो अवस्थामा रहन्छ, एनी टाइम तपाईँहरू अनुगमनमा निक्लिनुहोस् भन्नुभएको छ उहाँहरूले।
र
आशा गरौँ अब हामी खबर नगरी अब त निक्लिन्छौँ कुनै पनि बेला, किनभने यो चाहिँ अब सुरुमा हामीले जे देख्यौँ उहाँहरूलाई अफिसमै गएर सल्लाह दियौँ, त्यसपछि उहाँहरूलाई ग्राउन्डमै ल्याएर देखायौँ समस्याहरू, र त्यही चाहिँ कतिको सुधार आयो भनेर आज फाइनल हेर्नु आएको, जो सुध्रेको पाइयो, खुसी लाग्यो।
यो विषयमा चाहिँ कार्यवाहक मेयरसँग पनि भेट भयो होइन, जस्तै देश विदेशबाट चर्को आलोचनाहरू पनि भयो, यो खानेपानीको मुहानको बारेमा जुन खालको चर्चाहरू पनि भयो, यो बारेमा सम्पूर्ण देश विदेशका जो चासो लिने व्यक्तिहरू तपाईँहरूले गर्नुभएको कामलाई हौसला प्रदान गर्नेहरू पनि हुनुहुन्छ होइन, आलोचना गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। अहिले जसले हेरिराख्नु भएको छ यो जुन चाहिँ गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको खानेपानी योजना चाहिँ हामीले यसलाई खेलाँची सम्झिनु हुँदैन। यो थोपा थोपा गोर्खाजहरूको नाममा सङ्कलन भएको बजेटबाट बनेको खानेपानी योजना हो। अनि यहाँ धरानमा चाहिँ खानेपानी प्रशस्तै भएर यो एउटा नाम कमाउनको लागि संस्थाले बनाएको होइन। खानेपानीको समस्या कस्तो थियो भनेर तपाईँ हामी सबैलाई थाहै छ।
असोज कार्तिकदेखि ट्याङ्करका ट्याङ्कर किन्नु पर्थ्यो, तर यिनीहरू बनाएपछि अहिले पानी किन्नु त परेको छैन। तर यसलाई चाहिँ अब बेवारिसी अवस्थामा रहँदाखेरि हामीलाई अलिक दुःख लागेर अस्ति हामी अलिकति फरक तरिकाले पनि कार्यवाहक मेयरको अफिसमा प्रस्तुत भयौँ अनि खानेपानीको टिमसँग पनि हामी त्यही तरिकाले प्रस्तुत भयौँ। तर अहिले उहाँहरूले बुझ्नुभयो, अहिले धेरै राम्रो सुधार आएको छ र उहाँहरूले सुधार्छौँ भनेर नै वचन दिइराख्नु भएको छ। अहिले यो जुन उब्रेको पानीलाई पनि हामी छिट्टै व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। गर्दाखेरि हजुरलाई म त्यही जानकारी गराउँदै तपाईँहरूको साथ सपोर्टको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, आजको अनुगमन को बिट मार्नुपर्छ अब, किनभने कस्तो लाग्यो तपाईँलाई आजको यो अनुगमन? र पटक पटक लाहुरेहरूको खबरदारी र अनुगमनले आज यो ठाउँमा गजबको परिवर्तन आएको जानकारी दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।